नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज हामी कर्णाली प्रदेश केन्द्रित रहेर विशेष रूपले कुरा गर्दैछौँ। कर्णाली प्रदेशमा कोरोना सङ्कट पछाडिको अवस्था के छ, सरकारले कसरी काम गरिरहेको छ र नेकपाको पछिल्लोको विवादका बारेमा पनि आज हामी कुरा गर्नेछौँ। त्यसका लागि आज मैले कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता महेन्द्र बहादुर शाहीलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर, म आरामै छु। हजुर आरामै हुनुहुन्छ?
ठिक छु, ठिक छु। अब के छ कर्णाली प्रदेशमा अहिले कोरोना सङ्कट पछाडिको अवस्था के छ? कतिजना सङ्क्रमित भए, कतिजना आइसोलेसनमा हुनुहुन्छ, कतिजनाको ज्यान गयो, अवस्था के छ? पछिल्लो अलिकति डाटा बताइदिनुहोस् न कर्णाली प्रदेशको।
अब अहिलेसम्म कर्णाली प्रदेशमा मुख्य गरी भारतबाट आएका करिब करिब 45,000 चाहिँ हुन् यहाँका चाहिँ जनताहरू। उहाँहरू सबैको हामीले परीक्षण चाहिँ गऱ्यौँ र त्यसपछि 1600को हाराहारीमा सङ्क्रमितहरू चाहिँ देखा परेका चाहिँ थिए र अहिले सबै प्राय निको भएर लगभग आजको डेटा अनुसार हामीसँग सबै जिल्लाबाट गरेर त्यही 40-45 जनाभन्दा बढी चाहिँ अहिले हामीसँग हुनुहुँदैन र अहिले उहाँहरू पनि अब करिब करिब चाहिँ ठिक भएर जाने अवस्थामा हुनुहुन्छ। 21 दिन लगभग लगभग धेरै कटिसकेका चाहिँ छ र अहिले हामीले बाहिरबाट आएका सबै नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राखेर 14 दिन पुरा गरिसकिसकेपछि सबैको PCR चाहिँ गरेर पोजिटिभ देखिएकाहरूलाई आइसोलेसनमा राख्यौँ र नेगेटिभ देखिएका सबैले हामीले घरमा पठायौँ र अहिले समुदाय लेभलमा धेरै गएको छैन र पछिल्लो चरण अहिले छिटफुटमा जाँदैछ। अहिले मुख्य गरी त्यहाँ आइसोलेसनमा खटिएका, क्वारेन्टाइनमा खटिएका सुरक्षाका लागि केही सुरक्षाकर्मीमा देखा पर्यो र केही त्यस क्षेत्रमा खटिएका स्वास्थ्यकर्मीमा देखा पर्यो र त्यसका व्यवस्थापनका लागि खटिएका केही जनप्रतिनिधिहरूमा र त केही अब कर्मचारीहरूमा देखिन थालेको चाहिँ छ। त्यसो हुँदा अब अहिले हाम्रो निष्कर्ष के हो भने समुदाय लेभलमा क्रमशः जाँदैछ भन्ने हाम्रो निष्कर्ष चाहिँ हो। र अब यो कहाँ कहाँ पुग्यो, कुन कुन ठाउँमा पुग्यो, को कहाँ पुग्यो भनेर हामीले सबैको एउटा हिस्ट्री कन्ट्याक्ट ट्रेसिङहरू गर्ने कामहरू यतिखेर हामीले गरिराखेका चाहिँ छौँ र करेन्ट कन्ट्याक्ट ट्रेसिङबाट धेरैजना अहिले फेरि पोजिटिभ भेटिनु भएको छ। र हाम्रो फेरि अर्को निष्कर्ष के हो भने अहिले यतिखेरको जो भारतबाट सङ्क्रमित भएर आए र उनीहरू जति सङ्क्रमित चाहिँ थिए ऊ कसैमा पनि कुनै पनि प्रकारका लक्षणहरू चाहिँ देखा परेन। र त्यसपछि अहिले समुदाय लेभलमा जो गएको चाहिँ छ यिनीहरूमा पनि कसैमा पनि त्यस्तो किसिमको लक्षणहरू देखिएको चाहिँ छैन। त्यसो हुँदा यसले इफेक्टिभ, धेरै इफेक्टिभ चाहिँ भाइरस चाहिँ छैन। त्यसो भए हुँदाखेरि पनि अहिले अब हामीले धेरै पैसा यिनको परीक्षणका लागि मात्रै खर्च गर्नुभन्दा बरु पछिल्लो चरण नेपाल भित्रिएको जस्तै 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, काठमाडौँमा मुख्य 3 नम्बर प्रदेशमा अलिकति इफेक्टिभ चाहिँ भाइरसहरू अहिले देखिएको छ। जतिजना सङ्क्रमित भयो सबैमा सिम्टम देखियो। अहिले प्राय सबै चाहिँ अहिले सङ्क्रमितहरू हस्पिटलमा अहिले आइसियुहरूमा रहनु भएको छ। त्यो भाइरस चाहिँ कर्णाली प्रदेशमा नआओस् भनेर अहिले कर्णाली प्रदेश सरकारले र यहाँको मुख्य गरी पिसिएमसीले एउटा निर्णय गरेको छ कि कर्णाली प्रदेशमा प्रवेश गर्ने प्रवेशद्वारहरूमा हामीले कडाइ गर्ने भनेर कडाइ गरेका चाहिँ छौँ र बाहिरबाट आउने कुनै पनि नागरिकलाई, कुनै पनि जनतालाई हामीले PCR test नगरेर हामीले अहिले समुदायमा जान दिँदैनौँ। सबभन्दा पहिला प्रवेश गर्नुभन्दा पहिला PCR गरेर आएको हुनुपर्ने, PCR पनि 72 घन्टाभित्र गरेको हुनुपर्ने, 72 घन्टाभन्दा पहिला गरेकोलाई हामीले मान्यता दिन सक्दैनौँ।
र 72 घन्टाभित्र PCR गरेको रिपोर्ट चाहिँ छ भने मात्रै हामीले कर्णाली प्रदेशभित्र प्रवेश गर्न दिने र यदि उहाँहरू बाहिरबाट आउँदाखेरिमा PCR नगरेर आउनु भएको चाहिँ छ भने उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनको समय चाहिँ तपाईँको प्रक्रिया पुरा गरेर उहाँहरूको स्वाब सङ्कलन गरी परीक्षण गरेर नेगेटिभ चाहिँ देखियो भनेपछि मात्रै उहाँहरूलाई समुदायमा जान दिने, पोजिटिभ चाहिँ भेटियो भने फेरि हामी आइसोलेसनमै राखेर उपचार गर्ने गऱ्यौँ भने हामीले बाहिरबाट अहिलेको इफेक्टिभ भाइरसलाई हामीले बाहिरै रोकथाम गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ भनेर हामीले कडाइ गरेका छौँ। आज भर्खरै मात्रै अहिले लगभग आधा घन्टा चाहिँ अगाडि बिहान हामीले 11 बजेदेखि दसैँ जिल्लाका जिल्ला प्रमुख अधिकारीहरूसँगको पनि हामीले भर्चुअल बैठक चाहिँ हामीले भर्खरै सम्पन्न गरेका चाहिँ छौँ र आवश्यक निर्देशन PCMC को तर्फबाट सबै सिटीहरूलाई आफ्नो जिल्लामा बाहिरबाट आउने कुनै पनि अब जनताको हामीले एकदम निगरानीमा राख्ने, उहाँहरूलाई त्यो गऱ्यौँ भने मात्रै हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ भनेर यहाँ भनेका चाहिँ छौँ र मुख्य नियन्त्रणमा चाहिँ हामी लागिरहेका चाहिँ छौँ अहिले।
मुख्यमन्त्रीज्यू, जस्तो केन्द्रीय सरकारदेखि लिएर सङ्घीय सरकारहरूले कोरोना सङ्कट सम्बोधनको लागि चाहिँ पर्याप्त कामहरू गर्न सकेन भनेर व्यापक जनगुनासो छ। कर्णाली प्रदेश सरकारले चाहिँ आम जनतालाई कसरी आश्वस्त पार्न सक्छ कि सरकारले पर्याप्त कामहरू गरिरहेको छ? आम नागरिकको ज्यान या सुरक्षाको लागि चाहिँ सरकारले के कस्तो प्रभावकारी कामहरू आगामी दिनमा गर्दैछ? किनकि तपाईँले भर्खर भन्नुभयो समुदायमा प्रवेश गर्ने चरणमा पुगेको छ कोरोना, त्यो कारणले गर्दा नयाँ स्ट्राटेजीहरू के छ तपाईँहरूसँग, कर्णाली प्रदेशसँग, तपाईँहरूको सरकारसँग?
अहिले सबभन्दा पहिला त कर्णाली प्रदेश अब यो कोरोना भाइरस कोभिड हामीले यसको रोकथाम गर्ने, नियन्त्रण गर्ने र यसको प्रतिकार गर्ने मामिलामा कर्णाली प्रदेश सरकार सुरुदेखि नै तपाईँको लगातार लागिराखेका चाहिँ छ। अरू प्रदेशको तुलनामा चाहिँ हेर्नुभयो भने अहिले भारतबाट सङ्क्रमित भएर आएका मान्छेहरू बाहेक भित्रैबाट सङ्क्रमण भएर देशभित्रबाट सङ्क्रमण चाहिँ कर्णाली प्रदेशमा फैलिएको चाहिँ होइन। भारतमै सङ्क्रमित भएर अब कर्णाली प्रदेशका नागरिकहरू हामीले त्यहीँ रोक्न सक्दैनथ्यौँ, हामी ल्यायौँ सबैको हामीले PCR गरेर मात्रै त्यति देखिएको। अरू ठाउँमा हेर्नुभयो भने कसैले RDT गरे, कसैले केही पनि नगरिकन 12-14 दिन क्रस गरिसकेपछि घरमा पठाएको कुरा पनि छ। तर हामीले एकजना व्यक्तिलाई पनि हामीले PCR test नगरेर चाहिँ हामीले घरमा पठाएनौँ भने अहिले पनि कर्णाली प्रदेशमा एउटा पनि तपाईँको कोरोना परीक्षण गर्नका लागि हामीसँग मेसिन चाहिँ थिएन।
अनि अरू प्रदेशको तुलनामा कर्णाली प्रदेशले राम्रो चाहिँ भूमिका खेलिरहेको छ, राम्रो काम गरिरहेको छ भन्ने मुख्यमन्त्रीज्यूको निष्कर्ष।
अहिले तपाईँले हेर्नुभयो भने हामीले 4 घन्टामा हामीले अहिले 2500 जनाको हामीले PCR test गर्न सक्ने हामीसँग क्यापेसिटी चाहिँ छ। त्यो प्रकारको व्यवस्थापन गऱ्यौँ। कर्णाली प्रदेशमा एउटै पनि राम्रो हस्पिटल चाहिँ थिएन। जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्खर बन्दै थियो, त्यहाँ पनि 4-5 वटा चाहिँ तपाईँको आइसियुभन्दा बढी चाहिँ थिएनन्। सुर्खेतमा पनि तपाईँको क्षेत्रीय हस्पिटल चाहिँ थियो, प्रदेशलाई हस्तान्तरण गरेर हामीले प्रदेश हस्पिटल नामाकरण मात्रै गरेका चाहिँ थियौँ। त्यहाँ पनि दुईटाभन्दा बढी तपाईँको आइसियु चाहिँ थिएन। अहिले कर्णाली प्रदेशमा चाहिँ हेर्नुभयो भने हामीसँग त अहिले भेन्टिलेटर मात्रै तपाईँको 12-14वटा भेन्टिलेटर चाहिँ हाम्रो बनिसकेका चाहिँ छ। अहिले हामीले 40 जति तपाईँको आइसियु बनाइसकेका चाहिँ छौँ। अहिले तपाईँको प्रदेश सरकारले हेर्नुभयो भने दसैँ जिल्लामा एउटा भेन्टिलेटर राख्ने र 4वटा आइसियु चाहिँ बनाउने र कम्तीमा पनि तपाईँको 25वटा अहिले जनरल भएको चाहिँ हस्पिटल बनाउने भनेर चाहिँ अहिले भर्खरै हामीले बजेट बनाएर अहिले काम हुँदैछ।
भनेपछि कर्णाली प्रदेश
र के 20, 25, 15 देखि 25 सम्मको तपाईँको आइसियु चाहिँ बेडहरू बनिसकेका चाहिँ छ। अब अहिले हामी दसैँ जिल्लामा हामीले अहिले अक्सिजन चाहिँ हामीले प्लान्टहरू राख्दैछौँ। अक्सिजन पनि बाहिरबाट सप्लाई गर्नका लागि गाह्रो हुन्छ भनेर। त्यसो भए हुनाले अहिले अब हामीले सबभन्दा पहिला यहाँ हामीले केही त्यस्ता जहाँ जहाँ जुन जुन ठाउँमा देखा पर्यो त्यो ठाउँलाई हामीले लकडाउन चाहिँ गरिदिने, त्यहाँ निषेधाज्ञा जारी गर्ने भनेर भनेका चाहिँ छौँ स्थानीय लेभलबाट। त्यसपछि अहिले कुनै पनि प्रकारका चाहिँ मेला महोत्सवहरू अलिकति जमघट हुने किसिमका कुनै पनि कार्यक्रमहरू चाहिँ गर्न नदिने र चाहिँ भनेर चाहिँ हामीले भनेका छौँ भने हरेक नागरिकले अब मास्क अनिवार्य लाउने, त्यसको लागि हामी सरकारले नै मास्कहरू चाहिँ उपलब्ध गराउने।
मुख्यमन्त्रीज्यू, जस्तो कतिपय प्रदेश सरकारहरूले चाहिँ केन्द्रीय सरकारले पर्याप्त सहयोग गरेन भन्ने गुनासोहरू पनि आइरहेको छ। कर्णाली प्रदेशको मुख्यमन्त्रीको हिसाबले तपाईँको सरकारले केन्द्र सरकारबाट पर्याप्त सहयोग पाएको छ यो कोरोना सङ्कट समाधानको लागि, सम्बोधनको लागि?
काठमाडौँमा तपाईँको अलिकति तपाईँको देखा परेनन् भनेपछि ल टोटल चाहिँ तपाईँको खुला गर, सबै खुला गर, पास जारी गर भनेर चाहिँ फेरि भन्छ। त्यसो भावनाले त्यसरी अलिकति हतोत्साहित चाहिँ भएर कुनै पनि निर्णय र निर्देशन चाहिँ गर्ने भन्दा पनि राम्रोसँग सल्लाह गर्ने, छलफल गर्ने, ल अब यसरी जाने, सबै बरु विज्ञहरूको कुरा राम्रोसँग सुन्ने, सल्लाह लिने र एउटा निष्कर्ष चाहिँ निकालेर त्यही निष्कर्षलाई समातेर हामी अगाडि बढ्दाखेरिमा मात्रै हामीले यसका विरुद्धको मोर्चा, यसका विरुद्धको लडाइँ, कोभिडका विरुद्धको लडाइँ हामी जित्न सक्छौँ।
मुख्यमन्त्रीज्यू, जस्तो कर्णाली प्रदेश सरकारले कोरोना सङ्कट
अहिलेको तरिकाबाट चाहिँ गएर चाहिँ लडाइँ जित्न सक्ने सम्भावना देखिँदैन। त्यसो भावनाले अब गर्न त धेरै गऱ्यौँ भनेर भन्छ भन्न त, तर अहिले अब हामीले जतिवटा चाहिँ हामीले PCR machine ल्यायौँ, जति हामीले चाहिँ अब परीक्षण चाहिँ हामीले गऱ्यौँ, आइसोलेसनको कुरा चाहिँ भयो, अहिले अक्सिजन प्लान्टका कुराहरू चाहिँ भए, यी सबै आफैले गरिरहेका छौँ।
मुख्यमन्त्रीज्यू, जस्तो कर्णाली प्रदेश सरकारले, सुन्नु भएको छ मलाई, कर्णाली प्रदेश सरकारले कोरोना रोकथामको नाममा कति खर्च गर्यो त्यो आम जानकारीमा त्यो दिनुभएको छ तपाईँले? कर्णाली प्रदेश सरकारले गरेको खर्च विवरणहरू सार्वजनिक गर्नुभएको छ, जनताहरूलाई पारदर्शी गर्नुभएको छ?
हामीले प्रष्टै जानकारी दिएका छ। अहिले मात्रै तपाईँले सरकारको वेबसाइटहरू हेर्नुभयो भने सबै वेबसाइटमा प्रष्टै राखिएको चाहिँ छ। त्यहाँ कति कति सामानहरू चाहिँ ल्याइयो, कति सामानको मूल्य कति पर्यो भन्ने कुराका बारेमा प्रदेश सरकारले सरकारको आधिकारिक वेबसाइटमा सबै हिसाब किताब चाहिँ त्यहाँ राखेको छ र हामीले हिसाब किताब पनि हामीले धेरै पटक सार्वजनिक चाहिँ गऱ्यौँ र हामीले अब गर्दै पनि आएका चाहिँ छौँ र यसमा चाहिँ समस्या चाहिँ छैन।
मुख्यमन्त्रीज्यू, अब तपाईँहरूको पार्टी नेकपाको विवादको बारेमा म आउन चाहन्छु। जस्तो तपाईँ कर्णाली प्रदेशमा बसेर काठमाडौँमा चलिरहेको तपाईँहरूको नेकपाको विवादलाई चाहिँ हेर्दा कस्तो पाउनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ कर्णाली प्रदेशबाट काठमाडौँ हेर्दाखेरि?
अब सबभन्दा पहिला नेपालको राजनीतिक इतिहासलाई मात्रै हेर्नुभयो भने टुटफुट र विभाजनकै इतिहास चाहिँ हो नेपालको इतिहास। कम्युनिस्ट आन्दोलन या अन्य पोलिटिकल पार्टीहरू चाहिँ हुन्, सबैको के हुनुहुन्छ भने टुटफुटमा छन्, विभाजनमा चाहिँ छ। यो हाम्रो चाहिँ एउटा इतिहास नै भइहाल्यो फेरि त्यो हो। त्यसो भए हुनाले अब यसका पछाडिका कारणहरू के हुन् भन्ने कुरा सबभन्दा पहिला हामीले कारणहरू चाहिँ बुझ्न जरुरी चाहिँ छ र कारणहरू हामी सबै आम नेपाली जनताहरूले र त्यसपछि हामी मुख्य गरी अब राष्ट्रको नेतृत्व गर्ने भनेर हिँड्ने राजनीतिज्ञहरूले यो कुरा राम्रोसँग बुझ्न जरुरी चाहिँ छ। फेरि त्यो हो, हामी अरूले चलाएर चल्ने, अरूका कुरा सुन्ने, अरूले के भन्छन् त्यही गर्ने भन्ने भन्दा पनि हाम्रो देशको वस्तुगत स्थिति के छ, वस्तुगत आवश्यकताहरू चाहिँ के छन् र हाम्रा अगाडिका चुनौतीहरू के के हुन् र हाम्रो आत्मगत क्षमता चाहिँ के छ भन्ने कुरा हामीले सबैले आत्मसात गर्ने र जे यो देशले मागेको छ, राष्ट्रले मागेको छ, जे अब हाम्रो यो मातृभूमिले मागेको छ, जे नेपाली जनताहरू मागेका चाहिँ छन्, हामीले त्यो इमान्दारीका साथ चाहिँ पुरा गर्ने हो। र हामीले सबभन्दा पहिला समग्र देश कसरी बनाउने र जनतालाई कसरी माथि उठाउने, आर्थिक हिसाबले सम्पन्न कसरी गर्ने, हामीले भन्छौँ समृद्ध नेपाली। समृद्धि भनेको जनताको आर्थिक स्थिति वृद्धि गर्ने कुरा हो र हामीले भनेका चाहिँ छौँ देशको विकासको कुरा, देशको विकास चाहिँ कसरी गरेर जाने, राष्ट्रिय स्वाधीनताहरू चाहिँ कसरी कायम गरेर जाने भन्ने कुराका बारेमा सबभन्दा पहिला हरेक पोलिटिसियनमा इमान्दारिता हुन जरुरी चाहिन्छ। आफ्नो लागि चिन्ता गर्ने भन्दा पनि राष्ट्रका लागि चिन्ता गर्ने, मुलुकका लागि चिन्ता गर्ने, सिङ्गो देशको लागि चिन्ता गर्ने राजनीतिक लिडरहरूको अहिलेको देशमा चाहिँ खाँचो हो। तर त्यो नभएर दुर्भाग्य भनौँ आफ्नो चिन्ता बढी गर्ने, बढी आफ्नो चिन्ता गर्ने, आफ्नो चिन्तामा बढी छटपटाउने नेपाली राजनीतिज्ञहरूको चाहिँ छ। यसले गर्दाखेरिमा नै समस्या सिर्जना भएको हो। र त्यसो हुँदा आफूले जित्नुपर्ने, व्यक्तिले जित्नुपर्ने, देशले जित्ने होइन, राष्ट्रले जित्ने होइन। त्यसो भए हुनाले व्यक्तिगत जित र हारमा चाहिँ जाँदाखेरिमा देश ठुलो दुर्घटनामा पर्छ र यसलाई चाहिँ हामीले नगरिकन मुलुकले के मागेको छ, जनताले के मागेका चाहिँ छन्, त्यो अनुसार हामी चल्ने कुरा सबभन्दा ठुलो कुरा राजनीतिमा इमान्दारिता चाहिँ हुनु पर्यो। त्यसपछि हरेक समस्याको समाधान गर्नका लागि आत्मसात चाहिँ गर्ने, आफ्नो आत्माले के भन्छ, अर्काले के भन्छ भन्ने आफ्नो आत्माले के भन्छ आत्मालाई साँची राखेर काम गर्ने कुरा। दुनियाँलाई त ढाड्न सकिन्छ तर आत्मालाई ढाड्न सकिन्न। यही बाह्य परिवेशका कारणले गर्दाखेरिमा अहिले पार्टीहरूमा किचलो चाहिँ छ।
मुख्यमन्त्री
अहिले नेकपामा मात्रै किचलो होइन, हरेक पार्टीभित्रको किचलोको पछाडिको कारण त्यही हो। त्यसो भएर अहिले पनि यसका बारेमा व्यापक छलफलहरू भइरहेको चाहिँ छ। अन्ततः तपाईँको चाहिँ पार्टीभन्दा बाहिर व्यक्तिगत कसैको पनि भविष्य चाहिँ छैन। पार्टी चाहिन्छ र पार्टीको साथमा व्यक्ति हुनुपर्छ, व्यक्तिको साथमा पार्टी कहिले पनि जाँदैन। त्यसो भएनले हामीले पार्टी नै मुख्य कुरा हो भनेर हामी सबैले फेरि पार्टीको निर्णय, पार्टीको डिसिजन हामी सबैले मानेर जानुको अर्को विकल्प चाहिँ हुँदैन।
मुख्यमन्त्री जस्तो तपाईँ जनयुद्धको एउटा कुशल कमान्डर पनि हुनुहुन्थ्यो, हिजो तपाईँहरू युद्धमा लाग्दा या आन्दोलनमा लाग्दाखेरि के सोच्नु भएको थियो, तर आजको वास्तविक नेपालमा या व्यवहारिक हिसाबले हेर्दाखेरि चाहिँ के भोगिरहनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न तपाईँको।
हिजो पनि हामीले बुझेका चाहिँ थियौँ कि यो देशमा देशका लागि सोच्ने, राष्ट्रका लागि सोच्ने, आम जनताका लागि सोच्ने मान्छेहरूको अभाव चाहिँ छ। धेरै कम मात्रामा मात्रै त्यस्ता मान्छेहरू भेटिन्छन्। धेरै मान्छेहरू त आत्मा केन्द्रित व्यक्तिवादीहरू र जसले आफ्नो भविष्यका बारेमा मात्रै सोच्ने, आफ्नो लागि मात्रै सोच्ने त्यस्ता मान्छेहरू चाहिँ बढी छन् यो देशमा भन्ने कुरा हामीले समाजका बारेमा बुझ्दाखेरिमा समाजमा त्यस्ता खाले मान्छेहरू छन् भन्ने कुरा हामीले हिजोदेखि बुझेका चाहिँ थियौँ। र अहिले केही मान्छेहरू परिवर्तनको पक्षमा चाहिँ उभिने र देशमा परिवर्तन चाहिन्छ, देशमा क्रान्ति चाहिन्छ, यो पुरानो बाटोबाट, पुरानो सोच, पुरानो चरित्र, पुरानो संस्कारको आधारमा चाहिँ अगाडि बढेर मुलुकको भविष्य चाहिँ छैन। त्यसो भावनाले अहिले आवश्यकताको आधारमा चाहिँ मान्छे बदलिने कुरा नै मुख्य कुरा चाहिँ हो भन्ने सोच भएका मान्छेहरूको पनि केही जमात दिन प्रतिदिन बढ्दो चाहिँ थियो। त्यतिखेर जतिखेर हामीले युद्ध लडिराखेका चाहिँ थियौँ, ठुलो सङ्घर्ष गरिराखेका चाहिँ त्यतिखेर। तर अहिले हामीले सङ्घर्ष एक चरणका लागि हामीले अन्त्य गऱ्यौँ र अब साँच्चीकै हामी सबैले छलफल गरौँ, बहस गरौँ र अब सिङ्गो राष्ट्रका लागि सोचौँ भनेर हामीले टेबल चाहिँ हामीले वार्ता संवादबाट हामीले सबै हिजोका हाम्रा आफ्ना सोचहरू, आफ्ना कमी कमजोरीहरूलाई सच्याएर अब साँच्चीकै मुलुककै लागि चाहिँ सोचौँ भन्ने हिसाबले हामीले छलफललाई अगाडि बढायौँ। बृहत संविधान सभा हामीले बनायौँ। संविधान सभामा सबैले आफ्ना विचारहरू व्यक्त गरे र हामी अन्तिममा हामी सबै एकै ठाउँमा उभियौँ, सहमत भयौँ र सहमतिको एउटा साझा दस्तावेज हामीले संविधान चाहिँ बनायौँ। अब अहिले इमान्दारीका साथ संविधानले के भनेको चाहिँ छ, संविधानलाई हामीले आत्मसात गरेर, संवैधानिक व्यवस्थालाई चाहिँ हामीले आत्मसात गरेर हामीले यो सुँगो मुलुक निर्माणको अभियानमा हिँड्ने बेला हो यतिखेर। तर अहिले मान्छेहरूमा इमान्दारिता देखिँदैन, संविधान कार्यान्वयनको इमान्दारिता देखिँदैन। आफ्नो अनुकूल व्याख्या गर्ने, आफूले जे मन लाग्छ त्यही गर्ने, संविधानले त्यो भन्दैन। संविधानलाई हामीले मान्ने हो। संविधानले के निर्देशन चाहिँ हामीले गरेको छ, अहिले पनि कसैले दिने र कसैले माग्ने कुरा होइन। कोही दिने ठाउँमा पनि हामी छैन, कोही माग्ने ठाउँमा पनि छैन हामीले, किनकि संविधानले कसलाई के दियो दिइसकेको छ। दलितलाई के दिने, जनजातिलाई के दिने, पिछडिएको क्षेत्रलाई के दिने, प्रदेशलाई के दिने, स्थानीय तहलाई के दिने, सङ्घलाई के दिने, सबै कुरा संविधानले दिइसक्यो। त्यसलाई कार्यान्वयन गर्ने कुरा हो।
मुख्यमन्त्रीज्यू, जस्तो
तर अहिले मैले हेर्छु कि मान्छेलाई आफ्नो अनुकूल व्याख्या गर्ने, आफ्नो अनुकूलतामा मुलुकलाई चाहिँ लिन खोज्ने, यो कुरा चाहिँ राम्रो चाहिँ हुँदैन।
मुख्यमन्त्रीज्यू, म तपाईँलाई रोकेँ, जस्तो करिब करिब 2/3 निकटको तपाईँहरूको नेकपाको सरकार छ अहिले, तर अनियमितता भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, आम मानिसहरूको गुनासो छ, अनि तपाईँहरू युवाहरू जो सशक्त पार्टीमा चाहिँ आवाज उठाउन सकिरहनु भएको छैन, जनताहरूले तपाईँहरूलाई जसरी मत दिए, जसरी जनादेश दिए, जसरी जनमत दिए, तर त्यसको त भयङ्करै ठुलो अपमान भयो नि त मुख्यमन्त्रीज्यू।
हो ठिकै हो, जनताले ठुलो विश्वास गरेका चाहिँ थिए। अब संविधान चाहिँ बन्यो, संविधान बनिसकिसकेपछि अब कम्युनिस्टहरूले यो संविधान कार्यान्वयनमा अझै बढी जिम्मेवार जवाबदेही चाहिँ भएर कार्यान्वयन चाहिँ गर्छन् र अब यो मुलुकलाई बनाउने, यहाँको तीव्र विकास गर्ने, ठुलो आर्थिक समृद्धि ल्याउने भनेको कम्युनिस्टहरू नै हुन्, कम्युनिस्ट ल्याउँछन् भनेर कम्युनिस्टपट्टि विश्वास गरेर 2/3 चाहिँ बहुमत सहितको सरकार जनताले दिएका हुन् र जनताले चाहिँ बनाएका हुन्। जनताको यतिखेर ठुलो अपेक्षा थियो, अब तीव्र विकास चाहिँ हुन्छ, यो देशमा विकास चाँडै हुन्छ, अब सबै गाउँ गाउँमा सडक पुग्छन्, प्रत्येकको घरमा बिजुली बत्ती बल्छ, प्रत्येकको घरमा स्वच्छ खानेपानी चाहिँ हुन्छ, शिक्षा स्वास्थ्यदेखि लिएर आर्थिक उत्पादनका क्षेत्रमा पनि एकदम तीव्रता चाहिँ पाउँछ र अब हाम्रो गरिबी चाहिँ अब अन्त्य हुन्छ। हामी सबै आम नेपाली जनताहरू चाहिँ हामी आर्थिक हिसाबले समृद्ध हुन्छौँ, अब बेरोजगारी समस्याको अन्त्य हुन्छ, यो देशमै हामी सबैले रोजगारी पाउँछौँ भन्ने कुराको जनतामा ठुलो विश्वास चाहिँ थियो र हामीप्रति ठुलो आशा गरिरहेका चाहिँ थिए। अहिले त्यो आशा पुरा हुन सकिरहेको छैन। स्वाभाविक हो, अहिले नेकपाप्रति अविश्वास चाहिँ सिर्जना हुनुलाई पनि यसलाई अस्वाभाविक ठान्न सकिँदैन, किनकि ती अपेक्षा पुरा भएका छैनन्। तर यहाँ जसरी बाहिर एउटा ठुलो प्रचार चाहिँ गरिएको छ, केही पनि गरेन भन्ने प्रकारको प्रचार गरिएको छ, तर केही पनि गरिएको भन्ने कुरामा कुनै तथ्य चाहिँ छैन। तर जनताले जति अपेक्षा गरेका थिए, जति ठुलो आश गरेका थिए त्यो पुरा गर्न सकिन। तर विगतको तुलनामा विगतका वर्षहरूमा चाहिँ अहिलेको पछिल्लो वर्ष नेकपाको सरकार बनिसकिसकेपछिका चाहिँ काम कारबाही हेर्नुभयो भने निश्चित रूपमा काम धेरै भएको छ, धेरै किलोमिटर सडक बनेको छ, धेरै ठाउँमा चाहिँ विद्युतीकरण भएको चाहिँ छ, स्कुलहरू पनि धेरै बनेका छन्, हस्पिटल पूर्वाधार विकासको क्षेत्रमा पनि धेरै विकास भएको चाहिँ छ र उत्पादनका क्षेत्रमा पनि धेरै उत्पादन त्यतातिर लगानी पनि भएको चाहिँ छ।
मुख्यमन्त्री
तर जति जनताले चाहिँ आशा अपेक्षा गरेका छ त्यति भएको चाहिँ छैन र अहिले जनतामा ठुलो एउटा निराशा पैदा गर्नका लागि पनि खालि नेगेटिभ कुरालाई मात्रै बढी हाइलाइट गर्ने, प्रचारबाजी गर्ने गर्दाखेरिमा एउटा यसले त ठुलो निराशा चाहिँ पैदा गर्छ भने केही शक्ति केन्द्रहरू समाजमा निराशा कसरी पैदा गर्न सकिन्छ भन्ने अभियानमा पनि लागेको चाहिँ देखिन्छ।
मुख्यमन्त्रीज्यू सुन्नुभएको छ मलाई? मुख्यमन्त्री जस्तो अब नेकपाभित्रको विवादको समाधानको सूत्र के हो? तपाईँले देख्नु भएको सूत्र चाहिँ के हो?
अब अहिले विवादको एकमात्रै सूत्र चाहिँ भनेको हामी सबैभन्दा केन्द्र, सबैभन्दा महत्त्वपूर्ण, सबभन्दा माथि भने तपाईँको पार्टी हो, संस्था हो। संस्थाभन्दा माथि कोही पनि व्यक्ति हुन सक्दैन। हामीले संस्थागत निर्णय के गर्छौँ, संस्थाले के निर्णय गर्छ, हामी हरेक त्यसका कार्यकर्ताहरूले त्यसको इमान्दारीका साथ कार्यान्वयन गर्ने हो। त्यसो हामी सबै संस्थागत गऱ्यौँ, संस्थागत निर्णय गऱ्यौँ, संस्थागत छलफल गऱ्यौँ भनेपछि तपाईँको चाहिँ यस्ता प्रकारका समस्याहरू आउँदैन। त्यसो हुँदा म के अहिलेको समाधान के छ भने हरेक कुरालाई संस्थागत गर्ने, संस्थागत निर्णय गर्ने र हामीले एकताबद्ध भएर इमान्दारीका साथ कार्यान्वयन गर्ने र पार्टीभित्रका हरेक इस्युहरू, राजनैतिक, वैचारिक, साङ्गठनिक चाहिँ विषयहरूका बारेमा पार्टीभित्र व्यापक छलफल र बहस गर्ने र एउटा निकास खोज्ने र बहुमत पक्षले के चाहिँ कुरालाई समर्थन गर्छ, बहुमत केमा छ, बहुमतलाई चाहिँ हामीले कदर गर्ने। आम सर्वसहमति नहुन सक्छ, सर्वसहमति नभएकोमा बहुमतले के भन्छ त्यो कुरा हामी सबैले चाहिँ मानेर जाने कुराबाट नै पार्टीभित्रको विवादको चाहिँ अन्त्य हुन्छ, पार्टीभित्र समस्या हुँदैन। र पार्टीभित्र सङ्घर्ष चल्नु, वैचारिक सङ्घर्ष चल्नु भनेको ठुलै विवाद भन्ने कुरा पनि होइन। सङ्घर्ष हुनुपर्छ, सङ्घर्ष नगइकन रूपान्तरण हुँदैन।
मुख्यमन्त्रीज्यू, मैले अन्तमा एउटा प्रश्न गर्न चाहेँ तपाईँसँग। मुख्यमन्त्रीज्यू
हामी त द्वन्द्वात्मक भौतिकवादी चाहिँ मान्छेहरू, हामीले द्वन्द्ववादलाई आत्महत्या गर्दाखेरिमा जहाँ सङ्घर्ष चाहिँ हुँदैन, जहाँ समन्वय हुन्छ त्यहाँ त तपाईँको पतन त्यही हो।
ठिक छ मुख्यमन्त्रीज्यू, अन्तमा हामी अन्तमा छौँ।
त्यसैले सङ्घर्षलाई हामी अस्वाभाविक ठान्दैनौँ। तर सङ्घर्ष भनेको तपाईँ के का लागि भने एकताका लागि, एकता के भने पार्टी बलियो बनाउनका लागि, विचारलाई बलियो बनाउनका लागि, सङ्गठनलाई बलियो बनाउनका लागि चाहिँ पार्टीमा वैचारिक सङ्घर्ष चाहिँ जरुरी चाहिँ हुन्छ। यसलाई हामीले अस्वाभाविक ठान्नु पनि हुँदैन।
अन्तमा मुख्यमन्त्रीज्यू, जस्तो नेपालको राजनीतिमा एउटा बहस छेडिएको छ, अब पुराना पुस्ताहरूलाई विदाई गर्ने, नयाँ पुस्ताहरू चाहिँ मुख्य नेतृत्वमा आउनुपर्छ भन्ने बहस नेपाली काङ्ग्रेस लगायत तपाईँहरूकै पार्टीमा पनि सुरु भएको छ। के आगामी महाधिवेशनबाट नेपाल कम्युनिस्ट पार्टीमा मुख्य नेतृत्व आउने सम्भावना छ? तपाईँहरू जस्ता युवाहरूले पार्टीलाई सच्याएर झन् पार्टीलाई लोकप्रिय बनाएर बलियो बनाएर चाहिँ युवा पुस्ताहरू नेतृत्वमा निर्णायक ढङ्गबाट आउन सक्ने सम्भावना छ? अन्तमा बताइदिनुहोस् त मलाई संक्षिप्तमा।
यो सम्भावना छैन भनेर भन्न सकिँदैन, सम्भावना चाहिँ छ। गर्ने त अन्तत युवाहरूले नै हो, भोलिको जिम्मा लिने भनेको त युवाहरूले नै लिने हो। तर अहिले अब हामीले अब यहाँ जो वृद्ध चाहिँ हुनुहुन्छ, पार्टीको लिडरसिप नेतृत्वमा चाहिँ हुनुहुन्छ, अब उहाँहरूको नि केही काम छैन, केही सक्नु भएको छ भन्ने, सक्नु भएको छैन भनेर पनि भन्ने कुरा चाहिँ होइन। र उहाँहरूले अहिलेसम्म गरेको योगदानको उच्च सम्मान गर्नुपर्छ, उच्च सम्मान हामी सबैले गर्नुपर्छ। केही पनि गरेनन् भनेर भन्नु भने त्यो पनि गलत हो, एकदम नेगेटिभ कोणबाट चाहिँ गरिएको तर्क मात्रै हुन्छ। उहाँहरूले यहाँसम्म आन्दोलनलाई ल्याइ पुगाउनु भयो, उहाँहरूको ठुलो योगदानकै कारणले गर्दा अहिले आन्दोलन यो ठाउँमा आइपुगेको चाहिँ हो। तर यतिले मात्रै पुग्दैन, हामी त अझै अगाडि बढ्नु छ। अझै अगाडि बढ्नका लागि अबका युवाहरूको काँधमा थप जिम्मेवारी आएको छ। अब हामीले यसलाई जिम्मेवारी बोधका साथ जो हिजो विगतको लिडरसिपले नेतृत्व गर्दा यहाँसम्म आन्दोलनलाई ल्याइ पुगाउँदा के रहे सकारात्मक पक्षहरू, के रहे नकारात्मक कमी कमजोरीहरू कहाँनिर रहे, ती कमी कमजोरीहरूले अबको चाहिँ युवा पिँढीले दोहोऱ्याउनु हुँदैन। त्यसबाट नै शिक्षाको रूपमा, पाठको रूपमा चाहिँ हामीले चाहिँ लिएर आगामी दिनहरूमा हामीले झन् अझै व्यवस्थित ढङ्गबाट चाहिँ यो हाम्रो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि हामीले नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। यो जिम्मा युवाहरूकै काँधमा चाहिँ हो। अहिले जे उहाँहरूले गर्नुभयो भनेर हामी पछाडि हिँड्ने भन्दा पनि अब हामीले यहाँभन्दा अगाडिका चुनौतीहरूको बारेमा लिड गरेर जाने, नेतृत्व गरेर जाने टाइपको त्यो प्रकारको क्षमता चाहिँ हामीले विकास गरेर जिम्मेवारी बोध गरेर जान जरुरी चाहिँ छ।
हुन्छ, कार्यक्रममा जोडिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। मुख्यमन्त्रीज्यू।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कर्णाली प्रदेश सरकारका चाहिँ आफ्ना विचारहरू र मेरा आफ्ना व्यक्तिगत विचारहरू चाहिँ आम चाहिँ नागरिक कहाँ पुगाउने अवसर प्रदान गर्नुभयो र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।